घर चाहिँ धेरै पछाडि जाने भएकोले गर्दा साथीहरूले फेरि अगाडि आउँदैछौँ, किनभने जग्गा धेरै भएको हुँदा यस्तो हुन्छ लफडा।
फेरि अगाडि। भन्यो भने साथीहरूले त हामीले देखाउँदा धेरै पछाडि जाने रहेछ।
साथीहरू, अब तपाईँहरूले भन्दै हुन्थ्यो धेरै पछाडि भयो भन्दै हुन्थ्यो, अनि त्यही भएर नि हामीले सब्सक्राइबरको कुरा पनि मानेर हामीले चाहिँ यति
लु अब यहाँबाट नाप्दा पछाडि चाहिँ कहाँ पुग्ने रहेछ दाइ? उता आली पुग्छ।
यहाँबाट चाहिँ यतिको ठिक्क हुन्छ दाजु भाग। यहाँबाट
ठिक्क छ।
राम्रो, तपाईँलाई पार्किङ पनि भएको, आँगन पनि गार्डनिङहरू गर्न मिल्ने।
ठिक्क अब त खेर गएन। ए ल, साथीहरूले भनेको कुरा हो, त्यत्तिकै कमेन्ट गरेको
साथीहरूले भन्नुभएको कुरा होइन कि, मैले पनि अघि बिहान हेर्ने बित्तिकै भनेको यहाँ भनेर।
यस्तो ढिट गर्छ क्या यसले, यस्तो पानी त्यहाँ कमेन्ट आएपछि चाहिँ तैँले गरेको।
अँ हो, त्यही त भन्दैछु त। ओ हेर्नु त, त्यहाँबाट पनि उहाँ पुग्दो रहेछ।
आँट गरे, सबैभन्दा राम्रो कोसिस गरे होइन, तर हाम्रो मुमालाई चाहिँ खै किन किन, आमा बाउलाई चाहिँ खै केमा चित्त बुझ्दैनको नि होइन, खै के हो, घर बनाउँदा खुसी हुनुपर्ने ठाउँमा अनि यहाँनिर चाहिँ फेरि भएन यहाँ त्यहाँ के।
सो यहाँनिर चाहिँ अब हाम्रो घर कहाँनिर बनाउने त भनेर चाहिँ यहाँ ठ्याक्कै जग्गा छुट्याउँदैछौँ। अब हाम्रो चाहिँ अब अलिक पछाडि नै सार्ने भनेर चाहिँ यहाँ 45 भनेपछि उहाँबाट जानु पर्यो होइन?
छोटो छ नि त।
अँ उहाँ बस्नुपर्छ।
इन्चमा चाहिँ भोलि लेआउटमा म ठ्याक्कै निकालिदिन्छु।
हुन्छ।
अहिले चाहिँ तपाईँको कति चाहिँ यहाँ खेर
म दुःख गर्छु, मेहनत गर्छु भनेपछि बनाउँछ। मैले पनि के सोच्थेँ भने ला म पनि अब भोलिको दिनमा अब विदेश गएको छैन होइन, म घरैमा बसिरहेको छु, ए कसैले पत्याउँदैनन्, कसैले एक रुपियाँ पनि दिँदैनन्, अब यो अब मैले कसरी कमाउँछु होला, मलाई घर चाहिएको छ होइन, आफ्नो इच्छा हुन्छ नि त। ड्याडीले यत्रो घर बनाउनु भयो, अब यो घर पुरानो हुँदै गयो, त्यस पछाडि मलाई पनि एउटा राम्रो आरसिसी घर भइदिएदेखि हुन्थ्यो भन्ने मलाई लाग्थ्यो क्या, लाग्थ्यो। तर कसरी हुन्छ भन्ने चाहिँ मलाई फिक्स थाहा थिएन। तर म केमा चाहिँ कन्फर्म थिएँ भने म गर्दै जान्छु, गर्दै जान्छु, तर त्यसलाई बचत गर्छु भन्ने चाहिँ मेरो थियो क्या। मैले आज बचतै गरेर मैले घर बनाएको हो क्या, बचतै गरेर, किनभने ड्याडी मुवाले पनि सपोर्ट गर्नुभयो, ड्याडी मुवाले पनि होइन आशीर्वाद दिनुभयो। अब बाबुआमाको सपोर्ट बिना त केही पनि हुँदैन साथीहरू, जति नै सुके जे सुके गरे पनि, अब त्यो जति नै फुटानी लाए पनि, जति नै फुरफुर गरे पनि बाबुआमाको सपोर्ट चाहिँ चाहिन्छ होइन, किनभने बाबुआमाको सपोर्ट भएन भने त गाह्रो हुन्छ। त्यही भएर अब मुवा ड्याडीले पनि हामीलाई अब सपोर्ट एकदम राम्रो गर्नुभयो, युट्युब चलाउँदा मलाई सपोर्ट गर्नुभयो होइन, तैँले युट्युबबाट गर्छस् भने गर्न त भन्नुभयो। तर युट्युबबाट भोलिको दिनमा घरै बनाउँछु भन्ने चाहिँ सोच गरेको थिएन। तर आजको दिन मेरो लगभग 99% मेरो काम सफल भएको छ, किनभने अब हाम्रो केही दिन पछाडि
So hello friends, good morning सबैजनालाई, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो हजुरहरूले हिजोको भ्लग त हेरि नै हाल्नुभयो होला सबैजनाले होइन, सबैजना एक्साइटेड हुनुहुन्छ न्यू घरको लागि। सो नयाँ घर त बन्ने प्लानिङ त छँदैछ होइन। अब हिजो चाहिँ मुवा र ड्याडीले डिजाइन राम्रो लाग्यो भन्नुभएको थियो घरको, आज फेरि हिजो अब अलिकति हेरफेर गर्दा यताउति मिलाउँदा ओर्दा फेरि आज चाहिँ मुवा र ड्याडीले फेरि कता कता चित्त नबुझाए जस्तो गर्दै हुनुहुन्छ। अब यो घरको डिजाइनदेखि लिएर बाहिरी नक्सा, लुक्स, भित्री रुम कत्रो कत्रो हुने के हुने। अब फेरि हाम्रो त भन्यो नि मैले हिजो तपाईँहरूलाई, त्यो इँटा र सिमेन्टीभन्दा धेरै सिसाको छ क्या सबै, प्रायः वरिपरि सबै सिसै सिसा सिसै सिसाको। अनि फेरि 1000 स्क्वायर फिटभन्दा माथि झन्डै 1300-1400 स्क्वायर फिटको पर्यो, त्यसो गर्दा ठुलो हुन्छ क्या।
भन्न 1300 स्क्वायर फिट, 1200भन्दा माथि भन्नु, 1000 भनेको माथि भनेको 1100 1200।
अन्त 1200-1300को भयो भन्दैछु त। अनि
बोल्न पनि अलिकति स्पष्ट बोल्न आउँदैन, अनि कहाँबाट होस् त अनि?
तपाईँ बोल्नुहोस् त लु,
ल साथीहरू होइन, अब
घरको डिजाइन गर्नेदेखि लिएर कति स्क्वायर फुट के गर्ने, कता सिसा राख्ने, कता सोफा राख्ने, कता टोइलेट राख्ने, कता बाथरुम राख्ने, त्यो तपाईँको हातमा हो नि त। मलाई त यो बारेमा धेरै थाहा छैन नि त, त्यही भएर तपाईँ भनिदिनुहोस्, बुझाइदिनुहोस्।
ल साथीहरू होइन, अब साँच्चै भन्ने भने हुन्छ नि त एउटा कुरा, अब कस्तो हुन्छ भने एक दिन अब मैले भएको कुरा हो क्या, हुन त अब अझै पनि फिक्स भइसकेको लगभग 99% चाहिँ फिक्स गरिसकेका छौँ, 1% लगभग बाँकी नै छ अझै पनि काम। किनभने काम कस्तो हुन्छ भने घर भनेको चाहिँ एउटा केटाकेटीको खेल होइन क्या, एक लाइफमा मान्छेले एकचोटि बनाउँछ क्या, सबैले बनाउँछ। कोसिस गरिसके पछाडि म घर बनाउँछु, म दुःख गर्छु, मेहनत गर्छु भनेपछि बनाउँछ। मैले पनि के सोच्थेँ भने ला म पनि अब भोलिको दिनमा अब विदेश गएको छैन होइन, म घरैमा बसिरहेको छु, ए कसैले पत्याउँदैनन्, कसैले एक रुपियाँ पनि दिँदैनन्, अब यो अब मैले कसरी कमाउँछु होला, मलाई घर चाहिएको छ होइन, आफ्नो इच्छा हुन्छ नि त। डेडीले यत्रो घर बनाउनु भयो, अब यो घर पुरानो हुँदै गयो, त्यस पछाडि मलाई पनि एउटा राम्रो आरसिसी घर भइदिएदेखि हुन्थ्यो भन्ने मलाई लाग्थ्यो क्या, लाग्थ्यो। तर कसरी हुन्छ भन्ने चाहिँ मलाई फिक्स थाहा थिएन। तर म केमा चाहिँ कन्फर्म थिएँ भने म गर्दै जान्छु गर्दै जान्छु, तर त्यसलाई बचत गर्छु भन्ने चाहिँ मेरो थियो क्या। मैले आज बचतै गरेर मैले घर बनाएको हो क्या, बचतै गरेर। किनभने डेडी मुवाले पनि सपोर्ट गर्नुभयो, डेडी मुवाले पनि होइन आशीर्वाद दिनुभयो। अब बाबुआमाको सपोर्ट बिना त केही पनि हुँदैन साथीहरू, जति नै सुके जे सुके गरे पनि, अब त्यो जति नै फुटानी लाए पनि, जति नै फुरफुर गरे पनि बाबुआमाको सपोर्ट चाहिँ चाहिन्छ होइन, किनभने बाबुआमाको सपोर्ट भएन भने त गाह्रो हुन्छ। त्यही भएर अब मुवा डेडीले पनि हामीलाई अब सपोर्ट एकदम राम्रो गर्नुभयो। युट्युब चलाउँदा मलाई सपोर्ट गर्नुभयो होइन, तैँले युट्युबबाट गर्छस् भने गर्न त भन्नुभयो। तर युट्युबबाट भोलिको दिनमा घरै बनाउँछु भन्ने चाहिँ सोच गरेको थिएन। तर आजको दिन मेरो लगभग 99% मेरो काम सफल भएको छ। किनभने अब हाम्रो केही दिन पछाडि शिलान्यास पनि हुँदैछ, सायद अझै एक दुईवटा पेपर बाँकी नै छ मेरो, पेपरमा गर्नु पर्यो। घर भनेको त्यत्तिकै बन्नु हुँदैन, एउटा नगरपालिकाको मापदण्ड अनुसारै बनाउनु पर्छ। कतिले घर बनाउनु भएको भन्ने थाहा पनि छ, कति कुराहरू झेल्नुपर्छ, कति स्ट्रेस हुन्छ भन्ने कुरा त त्यो एउटा घर बनाउने व्यक्तिले मजाले बुझेको हुन्छ। त्यही भएर होइन मैले चाहिँ आँट गरेँ, सबैभन्दा राम्रो कोसिस गरेँ होइन। तर हाम्रो मुमालाई चाहिँ खै किन किन आमा बाउलाई चाहिँ खै केमा चित्त बुझ्दैन नि होइन, खै के हो घर बनाउँदा खुसी हुनुपर्ने ठाउँमा अनि यहाँनिर चाहिँ फेरि भएन, यहाँ त्यहाँ के चाहिँ भयो तपाईँलाई चाहिँ फेरि के चित्त के नबुझेको तपाईँलाई चाहिँ फेरि?
बुझ्दैन त, त्यत्रो मान्छे, थोरै मान्छे, कत्रो ह्वाङ्ग्रे ह्वाङ्ग्रे घर चाहिँ के गर्नु चाहियो त? ठिक्कको बनाउनु।
अनि ह्वाङ्ग्रे ह्वाङ्ग्रे घर होइन नि, तपाईँ चुप्पा लाग्ने जाने ओछ्यानमा सुत्ने क्या, घरको बारेमा टेन्सन तपाईँले लिने होइन।
सुत्न त म यस्तैमा पनि सुतिराखेकै छु नि त, त्यत्रो ह्वाङ्ग्रेमा।
अनि यस्तैमा सुतेर हुन्छ त, यी यत्रोले सुतेर हुन्छ? अबका तपाईँका दुःखका दिन गए गएनन् भन्नु त, गए गएनन् भन्नु न, गयो नि त। अब राम्रो आरसिसी घरमा सुत्ने, अब चुप्पा लागेर, अब यत्रो अब युट्युबरको आमा हो के भन्नु त, यहाँ उभिनु अब यहाँ के यहाँ अब यहाँ तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ भन्नु न,
जाऊ गर्मीमा तताएर मार्ने बडो गर्मीमा जे भएका सिसा त लाएर वरिपरि इँटाको कामै भएन, सबै सिसै सिसा, के हो कुनै त्यस्तो।
वरिपरि
कस्तो त्यो अहिलेको नयाँ तपाईँलाई थाहा छ, त्यो टपन ग्लास भन्छ त्यसलाई,
जाडोमा त लु बस्दा
टपन ग्लास हौ, टपन होइन डफन ग्लास।
टपन ग्लास हो त्यो।
जाडोमा त यस्तो कुर्सीमा यसो गरेर बस्दा न्यानो होला, गर्मीमा त
त्यही भएर त तपाईँलाई पाँच पाँचवटा एसी हालिदिँदैछु त घरमा।
लाग्छ नि त एसी।
पाँच पाँचवटा एसी भनेको थोरै हो, 15वटा त फेन हुन्छ हाम्रो घरमा।
कक्रेर मार्ने।
एसी लाउँदा छोकेर सिसा लाउँदा गर्मीले
अनि
पाँचवटा एसी लगाइदिँदाखेरि त म कक्रेर तिर
कसरी एउटा लिभिङ रुम हुन्छ, एउटा तपाईँको रुममा हुन्छ, एउटा अरू यता कहाँ हुन्छ, अरू अरू कहाँ कहाँ हुन्छ माथि।
माथि हुन्छ।
अनि
लु घर त्यहाँ त पनि धेरै हुड नपसे, त पनि त्यहाँ भोलि सफा गर्नु सक्नुपर्छ नि त्यहाँ माथिदेखि
कमेन्टमा आइरहेको थियो, दिदी घर ठुलो भएर त केही हुँदैन, जति ठुलो घर भयो त्यति राम्रो, तर ढाँडो तपाईँलाई हो के, माथिदेखि तलसम्म सफा गर्दा
अब झुमर मात्र दुईटा छ, ए तिनवटा छ झुमर, कहाँ दुईटा, झुमर मात्र तिनवटा छ।
झुमर त माथि झुन्डिन्छ त्यो सफा।
त्यसलाई पनि सफा गर्नुपर्छ पछि पछि बिस्तारै।
अब त्यो त वर्षमा
अनि फेरि एउटा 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 पर्दा कति राम्रो छ।
साथीहरू त्यही सुतेको ओछ्यान उठाउँदिनँ, गाली गर्नुपर्छ।
तपाईँलाई एउटा कुरा थाहा छ, पर्दा पनि यस्तो हातले ठेल्नु पर्दैन क्या, तपाईँले रिमोटले टुइक पारेपछि त्यो पर्दा आफै स्वार्र खुल्छ।
सबैमा रिमोटै राख्छस् त, सबै झ्यालेपछि
होइन, ठुलो त्यो सिसा भएको ठाउँमा चाहिँ रिमोट बस्छ क्या, पर्दा पनि त माथिदेखि तलैसम्मको बस्छ नि त, त्यो स्टेप स्टेप होइन नि त।
हेरौँ ल। अब म त साथीहरू अब काठको घरमा बसेकी होइन,
अनि यस्तो मोटरले गरिदिनु।
ए मुवा यहाँ सुन्नु न तपाईँलाई, ए बोले बोले गर्नुहुन्छ,
यहाँ चुप लाग त, मलाई बोल्न दे। म त काठको घरमा बसेको, झुप्रो टाटीले बारेको घर छ मेरो होइन, मेरो दुःखमा बनाएको हो यो। मलाई त माया लाग्छ। अब अहिले कमाएर लग्जरी घर बनाउँछन् अरे, अब कस्तो लग्जरी अहिलेसम्म देखेको छैन
3Dमा देख्नु भएन?
अब देखाउनु
हामी भनेका। अब त्यो भनेको नक्सा हो, फोटो, त्यो पिक्चर हो, फिल्म हलमा गएर फिल्म हेरे जस्तो मात्रै हो त्यो भनेको। बनाएपछि रियालिटीमा, रियालिटी के अरे, रियालिटीमा कस्तो हुँदो रहेछ होइन।
रियालिटी
अब यो घरको चाहिँ मलाई माया लागिरहेछ भने साथी
तर के भन्नुभयो थाहा छ, मैले जस आफ्नो मान्छेलाई देखाउँदा, आफ्नो भनेको एकदम नजिकको मान्छेलाई देखाउँदा, भान्जा भाइ यो घर यहीँ बन्ने हो भनेर सोधेँ क्या दुई चारजनाले। अँ दाजु मैले बनाउने हो भनेको, तिमीले के युट्युबबाटै बनाएको हो भनेको, अँ मैले युट्युबबाटै बनाएको भनेर भन्दाखेरि मान्छेले के भन्छन् भने होइन हौ यो घर त कसरी बनाउँछ, कहाँबाट ल्याउँछ यहाँको सामान भन्दै थियो क्या, सामान कहाँबाट आउँछ हेर्दै जानु न भने मैले।
नेपालमा बन्न आँटेको कि विदेशमा?
अब त्यो सबै सिसा छ नि त एकापट्टिको होइन।
अब हेर्नु साथीहरू, हाम्रो अब यो शिलान्यास पनि छिटै हुन्छ, किनकि अब 15 गतेसम्म त
तपाईँ खुसी चाहिँ हुनुहुन्छ हुन्न भन्नु न घर बन्नलाई होइन?
अब त्यो 3 तला माथि चढ्न नि सक्छु कि सक्दिनँ।
त्यो
मलाई लिफ्ट राखिदिए हेर्छ, एउटा पाउँदो रहेछ मैले देखेको टिभीमा, अब होइन, अब यसले पनि त्यही देखाएको, सिँढीमा एउटा यसो बस्ने हुँदो रहेछ।
ए त्यो त अनि हाम्रो त उसको हो नि,
सरमा
अनि हाम्रो त सिसाको हुन्छ नि त सिँढीमा।
त कहाँ थाहा हुन्छ त हाम्रो त अब।
सिँढीमा त हाम्रो टफन सिसा घुमेको हुन्छ त्यो, अनि त्यसको लागि चाहिँ ठुलो रेलिङ चाहिन्छ क्या।
हो त्यही राखिदिया हो, त्यही राखिदिया हो मलाई।
तपाईँ खुट्टाको एक्सर्साइज हुन्छ नि।
तल माथि सकुन्जेली
ल साथीहरू होइन, तर एउटा कुरो नि मुवा, एउटा कुरो चाहिँ म के भन्छु भने अब होइन, अब हेर्नुहोस् युट्युबबाट केही गर्दैन भन्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ भन्नु न एकचोटि होइन?
कमिँदो रहेछ, जे भए नि प्रगति गर्दालान् भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्यो होइन।
हो नि, हो नि होइन। तर यस्तो हो, मुवाको पनि आशीर्वाद भएको थिएन भने आज म यो ठाउँमै हुने थिएँ। मेरो मुवाले गर्दा हो कोठेभरि मुवा सेब्रे पारे होइन क्या मुवा, राम्रो हो क्या होइन। ल साथीहरू होइन, मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो, हुन्छ अवश्य। अब कहिलेदेखि छ भन्ने कुरा चाहिँ अब हामी आज अझै नखुलाउँ होला होइन, लगभग
यो हाम्रो मुवा नि एक दिन घर बस्नुहुन्न हौ।
अब होइन,
हिजो पनि फेरि कहाँ जाने भन्नुहुन्थ्यो, आज नि कहाँ जाने, तपाईँको केही कामै रहनु रहेछ।
काममै गएँ त हिजो कत्रो काम गरेर आएँ म, हिजो कत्रो काम गरेर आएँ। काम देख्छौ न तिमीहरूको चाहिँ गएर बिहान कति 10, 11, 12 बजीदेखि गएर बेलुका राति 8, 9 बजी आउँछ। मेरो काम देखेनौ?
अनि हिजो मेरो मिटिङ थियो भन्न मैले 2 घन्टाको मिटिङ थियो, 2 घन्टाको 5 बजेदेखि 7 बजीसम्म मिटिङ थियो मेरो।
के त्यो होइन, तेरो पनि मिटिङ चाहिँ के बस्नु थाल्यो हौ? राति रौडी बस्ने मिटिङ चाहिँ कस्तो थियो?
भोके भन्नु त बुढा मिटिङ थियो थिएन।
खै मलाई त थाहा छैन,
तपाईँले हो त्यहाँ मिटिङमा धेरै उफ्रिने चाहिँ तपाईँ अध्यक्ष, त्यहाँको कोषाध्यक्ष होइन, अध्यक्ष र कोषाध्यक्ष भएर उफ्रेको त्यहाँ सानो हो मिटिङमा।
म त होइन।
राम राम राम, कस्तो चाहिँ मिटिङ बस्दो रहेछ, भर्सी म सट्टै आउँछु हेर्नलाई।
टाइम त लाग्यो।
मुवालाई झन् त्यो मेन के अरे उसो राखिदिनुपर्छ, के अरे मेन उपाध्यक्ष, कोषाध्यक्ष, अध्यक्षमा राखिदिनुपर्छ मेन, अनि हामी सुन्ने मुवा बोल्ने।
कहाँबाट माथि मन्त्री मन्त्री
ल साथीहरू त्यही हो होइन, अब घर सर बन्ने कुरा थाहा नै छ सबैहरूलाई, अब कहिलेदेखि सुरु हुन्छ थाहा छैन।
म पनि अब एकछिन म बाहिर निस्केँ होइन, मेरो नि काम छ।
घडी हेरी हेरी निस्किनु भयो।
अब 9:30 भएछ, अब 2 बजी 3 बजीतिर आउँछु होला म।
बुढा पनि आउनुहुन्छ अब एकछिन।
अब आउँदाखेरि त यिनीहरू हिँडिसक्छन्, घर त रित्तै नै हुन्छ, आफै नै हो गर्ने।
10 बज्न आँटेको।
ल साथीहरू, अब हामी त अहिले जाँदैनौँ, अब भरेभरतिर जान्छौँ। ल कन्टिन्यू भ्लग है।
सो यहाँनिर चाहिँ अब हाम्रो घर कहाँनिर बनाउने त भनेर चाहिँ यहाँ ठ्याक्कै जग्गा छुट्याउँदैछौँ। अब हाम्रो चाहिँ अब अलिक पछाडि नै सार्ने भनेर चाहिँ यहाँ नाप्दै हुनुहुन्छ, यहाँ माइजू पनि हुनुहुन्छ, यता नाप्दै हुनुहुन्छ ठ्याक्कै यो अब कहाँनिर चाहिँ बनाउने त भनेर। यहाँ हाम्रो इन्जिनियर दाइ आउनु भएको छ। सो उहाँले चाहिँ यहाँ नापेर चाहिँ जग्गा छुट्याउँदै हुनुहुन्छ।
यतिसम्म गयो, मैले चाहिँ भनेको नि दाइ यहाँबाट सुरु गरौँ होइन, यता भनेको होइन, अहिले नपाइले त केही छैन।
त्यताको कुरो छोड्दैन, त्यता त्यति गयो। ल अब यता यो लम्बाइ भयो होइन,
लम्बाइ त उता जान्छ,
अँ म उता गर्नु
यो चौडाइ भयो।
लम्बाइ कति जान्छ?
अब लम्बाइ कति छ?
लम्बाइ तपाईँको जान्छ 45
मामालाई जानुभएको छ, पर पुग्ने रहेछ।
यता आइज नि त यहाँ, यो
होइन म यहाँ बस्छु नि त, यहाँ आइपुगेछ नि त यो।
त्यो छोड्दैन अब, त्यो अनुमान मात्रै हो त। त्यहाँ
के यो फेरि छि,
गुन्द्रुक सिन्की अस्ति उ भएर त्यहाँ फालेको छ।
कति फिट अरे?
45
45 भनेपछि उहाँबाट जानु पऱ्यो होइन?
यहाँ छोटो छ नि त।
लगभग यहाँ बस्नुपर्छ।
अँ उहाँ बस्नुपर्छ।
ठ्याक्कै इन्च इन्चमा चाहिँ भोलि पर्सि लेआउटमा म ठ्याक्कै निकालिदिन्छु।
अझै उता जानु
अहिले चाहिँ तपाईँको कति चाहिँ यहाँ खेर जाने रहेछ भन्ने कुरा चाहिँ पत्ता लगाउनु।
हुन्छ हुन्छ, अँ
जानु जानु उता दाइ भएको ठाउँमा जानुपर्छ अरे कि।
दाइ भर्खर जानु पऱ्यो।
अघि त्यहीँबाट नापेको होइन त पिलर त्यहीँ राख्ने भनेर।
होइन हौ, उहाँ राख्ने पिल्लर त हो।
तपाईँ जानु न 45 हेर्नु त डेरी एकचोटि।
के भयो अरे, के भयो अरे?
घर चाहिँ धेरै पछाडि जाने भएकोले गर्दा साथीहरूले भने जस्तो फेरि अगाडि आउँदैछौँ, किनभने जग्गा धेरै भएको हुँदा यस्तो हुन्छ लफडा होइन।
फेरि अगाडि अगाडि अँ भन्यो भने त साथीहरूले त हामीले देखाउँदा धेरै पछाडि जाने रहेछ भनेर।
कर्नरको सिधा हुनुहुन्छ,
अँ यो
कर्नरको सिधै हो दाजु।
कर्नरको सिधा गमला छ।
लगभग पिलर भनेको तपाईँको यहाँ
अनि
हो त्यो ठिक्क छ, हो त्यहाँ पहिलो पिलर
यहाँदेखि चाहिँ अब ठिक्क हुने भयो साथीहरू। अब तपाईँहरूले भन्दै हुन्थ्यो धेरै पछाडि भयो भन्दै हुन्थ्यो, अनि त्यही भएर अनि हामीले सब्सक्राइबरको कुरा पनि मानेर हामीले चाहिँ यति भाग छोडेर चाहिँ यहाँबाट
लु अब यहाँबाट नाप्दा पछाडि चाहिँ कहाँ पुग्ने रहेछ दाइ? उता आली पुग्छ।
यहाँ म
चाहिँ यतिको ठिक्क हुन्छ दाजु भाग।
एकदम
यतिको ठिक्क छ।
यहाँबाट चाहिँ यहाँबाट
राम्रो, तपाईँलाई पार्किङ पनि भएको, आँगन पनि गार्डनिङहरू गर्न मिल्ने एकदम राम्रो।
ठिक्क म त खेर गएन।
खेर भयो।
ए ल साथीहरूले भनेको कुरा हो, त्यत्तिकै कमेन्ट गरेकोले कति राम्रो फाइदा हुन्छ होइन हामीलाई।
बुझ्नुभयो? साथीहरूले भन्नुभएको कुरा होइन कि, मैले पनि अघि बिहान हेर्ने बित्तिकै भनेको यहाँ भनेर।
त नभन्न यहाँ ए यो फेरि यस्तो ढिट गर्छ क्या यसले, यस्तो पानी त्यहाँ कमेन्ट आएपछि चाहिँ तैँले गरेको त हिजोसम्म नापेको थिएँ।
अँ हो त्यही त भन्दैछु त। ओ हेर्नु त त्यहाँबाट पनि उहाँ पुग्दो रहेछ।
यहाँ राख।
हो दाइ,
अलि
अनि
के गर्ने, ठिक हो कि अगाडि जाने?
अझै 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 भएन। ल ल ल अलिक तन्काउनु त उता, यहाँ भएन।
त्यति नै हो।
हो त्यति, त्यहाँ एउटा भाटो गाडिन्छ यो अगाडिको भयो। अब एकैचोटि यो बारम्बार गर्ने होइन कि।
म तपाईँलाई यति गरेर छोडिदिएपछि तपाईँ आफै मिलाउनुहुन्छ नि त।
गाह्रो छ हौ, कहाँ सजिलो छ।
गाह्रो छ हौ साथीहरू, घर बनाउनु जस्तो गाह्रो केही रहेन रहेछ है। ल अस्ति आलुबारीबाट स्टार्ट गर्ने भने अब यहाँबाट स्टार्ट हुने भयो हाम्रो घर होइन।
लु हिजो हामीले अस्ति आलुबारीबाट स्टार्ट भन्दै थियौँ, तर यहाँबाट स्टार्ट हुने रहेछ।
तर अब भोलि फेरि अझै आउनुहुन्छ दाजुहरू, अब भोलि के हुन्छ थाहा छैन। तर यहाँनिर चाहिँ टोइलेट चाहिँ भत्किने भयो, टोइलेट होइन टोइलेटको यो पछाडिको भाग चाहिँ जाने भयो। अब
मेरो त हाम्रो घरको अनि एरिया ठुलो रह सानो रह त, त्यसै भने हौ।
अनि सानो रहेछ त, अनि यत्रो अनि जग्गा अनि उहाँ गएको रहेछ।
अनि यहाँबाट पनि उहाँ पर पुग्छ।
अनि
आमामामा,
यो चाहिँ फेरि अहिले अनुमानमा त यहाँ आउँछ नि मैले, यहाँ आउँछ
अँ सिधा जान्छ।
मैले चाहिँ भनेको यता पनि अलिकति छोडिदिउँ क्या, किनभने यहाँ यसो गाडी साडी छिराउन पार्किङ हुन्छ क्या। यो
धेरै 5 फिट छोडेर अनि उतापट्टि वाल लाउँदा हुँदैन बिचमा? वाल र हाम्रो घरको बिचमा 5 फिट छोड्ने अनि ठ्याक्कै सिमानामा वाल लाउने के।
यहाँ भाउजूलाई पनि अलिकति छोडिदिने नि त,
उता छोड्नु मिल्दैन नि त, सिमानामा लाउनुपर्छ क्या ठ्याक्कै लाउँदाखेरि।
लाउन त लाउने हो कि
अँ त्यो यताउता धेरै छोड्नु मिल्दैन क्या, सिमानामा ठ्याक्कै लाग्छ नि त, त्यही भएर।
यहाँ अलिकति छोड
अब हाम्रो लास्ट घरको पार्ट चाहिँ यहाँ आइपुग्ने रहेछ, यहाँबाट उता। यो यस्तो अलिकति बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो टाइपको जग्गा छ क्या हाम्रो, त्यही भएर अलिकति बाङ्गो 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 गइहाल्छ।
यहाँ। यो किलै ठिक भएन नि त।
धेरै कति नै आउला लु, टोइलेट गर्दा यहाँसम्म आउला, यति नै त हो नि होइन कि होइन भन्नु त?
ल हेर्नुहोस् हाम्रो मकैबारी पनि जाने भयो, यो आलुबारी पनि जाने भयो, त्यता सिमी मुला बारी धनियाँ बारी सबै जाने भयो।
ल अब यहाँबाट उता जाउँ त, फेरि जानुहुन्छ एकपल्ट। कतिको जानु पर्यो? 45।
यसलाई लिएर जानु।
त्यहाँ 45 कहाँ जान्छ टोइलेट?
ल यो चाहिँ मुलाबारी हो हाम्रो, हेर्नु मुलाबारी पनि गयो, सिमीबारी आलुबारी सबै गयो।
आउनु है दाइ, म यताबाट घुम्छु।
अझै तान्नु
टोइलेट है, ए त्यही सुरमा आयो। टोइलेटलाई भेटेन नि।
भेट्दैन
ठ्याक्कै चाहिँ सुरुमा आउँछ।
भेट्दैन, बाङ्गो भए बाङ्गो चाहिँ भए
हो ल
तपाईँ भित्र पस्नु भएन नि त।
ल
हो। यो भत्कियो, यो जान्छ होइन, यसलाई उहाँ जान्छ होइन,
ल
ठिक छ।
ल यसैभित्र रहेर ल
हाई गर्मी,
ल भयो, सकियो।
यति नाप्दा त यत्रो हुँदो रहेछ यहाँ खलखली।
अब यसचोटि त्यहाँबाट नाप्दा चाहिँ के भयो त? त्यही सुरमा गयो त, यो त्यही सुरमा।
तपाईँले उहाँलाई के कुरा गर्नु भने नि।
साथीहरू म पनि घर आइपुगेँ। अब अघि चाहिँ त्यही हामीले घर बनाउने जग्गा छुट्यायौँ, अनि जग्गा छुट्याएर सिमाना गाड्यौँ। घर कहाँ आउने भयो भन्दा ठ्याक्कै त्यो टोइलेट बाथरुमको उसमा आउने भयो।
मैले अघि हेरिसकेँ।
हेरिसक्नुभयो? अनि मुवा पनि आइसक्नुभयो, यो बिहान मामुला जानुभएको, अहिले आउनुभयो। अनि के भयो मुवा भालेको कहानी भनिदिनु भनिदिनु।
त्यही त भाले थुनिराखेको भाले छैन, खोर लाउन जाँदा भाले छैन। ल आज कान्छीहरूले भाले लगेर बनाउन गएछन् कि क्या हो भन्ने जस्तो लाग्यो। भाले खोज्छु छैन, अनि लु हतार हतार गरेर लु भाले खोज्नु पऱ्यो, साँझ पऱ्यो, कसका घरमा गयो भनेको त यता खस्याक खस्याक गएर यो ढोका खोलेर यता हेर्छु त भाले त उतापट्टि फर्के, बाटोपट्टि फर्केर बसेको रहेछ। आमै यो त यहाँ रहेछ, कहाँ गएको, यहाँ आइज भनेर त खुरुरु कुदेर आयो क्या।
कस्तो मजा नि
आयो अनि आइज भनेको त हातैमा आयो, भाग्छ होला समाउनु सकिँदैन भनेर त हातैमा आयो अनि समातेर ल्याएर थुन्दैन।
आमा बिचरा बोलाउँदा नि आयो नि।
आयो आयो आयो, म त छक्क परेँ, भाले अब कसरी समाउनु एक्लै भन्दै थिएँ।
अब
आइज यो त कहाँ रहेछ, यो त यता बिचरा ऊ पनि साथी एक्लै, अब अँध्यारो भयो कता के भन्ने उसलाई पनि लागेको थियो होला नि त।
कति बुझाकी रहेछ त भन्नु त। फेरि तपाईँ दिनै पछि चारो दिने, तपाईँको बोलीचाली पनि त्यसले सुन्छ, चिन्दो रहेछ।
आइज भनेको यसो गरे अब हातमा चारो छैन, यसो गर्दै गयो आउँदैन होला भनेको त छेउमै आयो अनि समाए।
ए चारो पनि दिनु परेन।
चारो पनि थिएन।
उहाँ भएको भाले बोलाउँदा आइहाल्यो।
म त त्यहाँ देखेँ, लु यो भाले त यता पो रहेछ, आइ कहाँ हिँडेको, यहाँ आइज भनेर यता भित्र आएँ, खुरुरु कुदेर आयो अनि गयो उता बाहिर गएर आइज भनेर यसो गरेको आइहाल्यो हातैमा।
ल यहाँ मुवाले बुवाले के बनाउनु भयो अरे?
अनि ल्याएर थुन्ने।
मुवा आज त बुवाको ड्युटी थिएन, बुवा घरमा हुनुहुन्थ्यो, अरू बेला मुवाले पकाउनुहुन्थ्यो।
केही पकाउनु भएन है। यो मुला, हाम्रो मुला कत्रो कत्रो भएको रहेछ।
मुलाको अचार बनाउनु भएछ। अँ मैले नि त्यो मुलाबारी र आलुबारी
अनि यहाँ साग हेर्न, एक त उसमा यति भरि ल्याउनु भएको भरे त यी यति भयो साग।
भने नि त उहाँ मलाई अघि ऊ त्यहाँ सपमा त्यो मुला र त्यो आलु कति फस्टाएको रहेछ, त्यो सबै मास्ने अब भन्दै हुनुहुन्थ्यो।
सबै मासिन्छ त।
कस्तो लोभ लागेको अरे देख्दाखेरि।
कस्तो काली दह भएर आएको छ फेरि यसपालि चाहिँ पानी सानी नै हालेको छैन, गोडमेल पनि छैन।
के भएको? अरू बेला त त्यसरी फल्दैन थियो त।
धनियाँ हेर्न उहाँ कति आएको छ,
होइन, अरू बेला त्यस्तो थिएन कि, यसपालि चाहिँ किन फस्टाएको?
कस्तो मजाले मलिलो, धेरै मलिलो।
सबै फस्टाउनलाई हो कि क्या हो?
फेरि यस्तो भयो नि त, यसपालि पानी ढिलो आयो नि त, अनि चिसो पनि थियो त्यहाँनिर, त्यहाँको मल पनि अब त्यो पानीमा भिज्यो, अनि बिरुवा रोपेपछि सरक्कैसँगले काली दह भएर आयो क्या।
त्यही त अनि कस्तो फस्टाएको छ भन्दै थियो। त्यो आलुबारी, त्यो ऊ मुला सबै मास्न आँटेको, कति राम्रो आएको रहेछ भन्दै थियो। अब के गर्नु, नमासी घर बन्दैन।
होइन नि, म उखेलेर सबै सिन्किहाल्छु, जाओस्।
टोइलेटको सेफ्टी ट्याङ्की त जाने भयो, सेफ्टी ट्याङ्की जाँदा पुरानो घरको ठ्याक्क पछाडिपट्टि नयाँ घर हुने भयो।
बुझेँ त मैले त, सेफ्टी ट्याङ्की त मैले पनि भनेको नि जान्छ, यति त जाओस् नै, साह्रो पछाडि मैले पनि
म जान्छ भनेर नि हो त्यही भनेको। अनि थाहा छ दाइले भनेको ठाउँबाट आलुबारीबाट नापेको त पल्लो आली पो छोयो घरले त।
देखेँ मैले किल्लाबारी कहाँ बनाउनु त?
अम्मामामामा लु त्यहाँ त नबनाऊँ भनेको। अनि होइन, आलुबारीबाट उता गर्दा त पल्लो छेउ छोयो, अनि अगाडि ल्याएको नि।
ए त्यो अनि यता सारेको अँ
नभए त टोइलेट सेफ्टी ट्याङ्की केही नगरिकन त्यो आली छ नि जुन, त्यो आलीको तलतिरबाट नाप्दा त अनि त्यो पल्लो छेउको आली पुग्यो।
अनि हो त, अनि त्यत्रो पर किन लानु पर्यो?
अनि 45 फिट पर अनि आम्मामामा, अनि त्यही भएर अगाडि तानेको।
अनि कहाँ त्यत्रो पनि
पछाडि थोरै मात्रै खेत बच्छ, त्यो पनि बन्छ होला होइन मामु?
त्यही पनि वाल लाग्छ। अनि
त्यो खेतभरि पनि वा लाग्छ।
लाग्दैन, घर पछाडि मात्रै लाग्छ, पछाडि यसो बारीहरू हुन्छ सानो।
4 फिट छोडेर मामु यहाँ हेर्नु, यो घर भयो, 4 फिट छोडेर वा लाग्छ, पछाडि खेत जति बच्छ त्यति।
अँ अँ त्यो यसो करेसा बारी हुन्छ।
तपाईँको दिनको सुरुवात कसरी हुन्छ? तर मेरो दिनको सुरुवात आफ्नै
कसरी हुन्छ?
तरिकाले हुन्छ, आफ्नै तरिका आफ्नै पाराले हुन्छ।
एउटा छ क्या, छ क्या एउटा, थाहा होला नि।
ए रोटी खाने?
आयुषले बनाएको भ्लग पनि सबैजनाले भन्दै थियो मैले रोटी ल्याउनु भएछ कि साथीहरू। म लुगा चेन्ज गरेर आउँछु नि त, ल
त्यो दिन त म मेरो भिडियो हाल्छु टिकटकमा।
हालौँला न। ल म लुगा चेन्ज गरेर आउँछु, पहिला बाबुलाई म भिडियो सार्न दिन्छु। केही छैन हौ छोरो, त्यो माइकहरू हो।
हरे राम हरे कृष्ण भगवान।
अब लुगा चेन्ज गरेर आउँछु अनि चिया पकाउँछु।
दुध छ कि छैन हिजोको?
छ नि त्यो फ्रिजमा हाल्नु। ल बाई बाई। घुम्दै गएँ त घुम्न, ड्याडी पनि आइसक्नु भयो। ल साथीहरू बाई बाई, अब भेटौँला नेक्स्ट भ्लगमा। हजुर।